हेलो गाइज, नमस्ते। म वीरेन लिम्बू आज पनि एउटा नयाँ भिडियो लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम त यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ सधैँभन्दा अलिकति फरक र अलि रोचक किसिमको नयाँ जानकारी लिएर यहाँहरू सामु आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ अहिले आफ्नो वासस्थानदेखि मनामातर्फ गइरहेको छु। सुन्नमा आए अनुसार त्यहाँनिर एउटा नयाँ नेपाली रेस्टुरेन्ट चाँडै नै खुल्दैछ अरे र त्यही रेस्टुरेन्टको अवलोकन गर्दै र त्यहाँ के के सेवा सुविधाहरू उपलब्ध छन् ती सबै कुराहरू जानकारी लिनको लागि म गइरहेको छु। तसर्थ यहाँहरू धैर्यताका साथ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। म वहाँ पुगेर सम्पूर्ण जानकारी विवरणहरू यहाँहरू सामु प्रष्ट रूपमा राख्नेछु। ल गाइज, आउनुहोस्। यतिखेर म बाबल बहराइन राउन्ड अबाउटभित्र छिर्न गइरहेको छु। यो राउन्ड अबाउटबाट म युटर्न गरेर भित्रको गल्लीतर्फ प्रवेश गर्नेछु र पार्किङभित्र प्रवेश गरिसकेको छु। यो चाहिँ एउटा पेड पार्किङ हो। पेड पार्किङ भन्नाले प्रति घन्टाको हिसाबले पैसा तिरेर राख्ने पार्किङ हो। म यो भित्तामा लगेर राख्नेछु ताकि मेरो गाडी कसैले पनि ड्यामेज गर्न नपाउन्। ल त गाइज, मैले गाडी सुरक्षित तरिकाले पार्किङ गरिसकेको छु। अब यहाँबाट ठ्याक्क म निस्केर रेस्टुरेन्टतर्फ जानेछु। म त्यहाँ पुग्ने बित्तिकै यहाँहरूलाई बाहिरकै साइनबोर्डदेखि लिएर रेस्टुरेन्टभित्रका सम्पूर्ण कुराहरूको जानकारी गराउने नै छु। भिडियोमा साथ रहँदै गर्नुहोला। म फाइनल्ली नेपाली रेस्टुरेन्टमा आइपुगिसकेको छु र यो नेपाली रेस्टुरेन्टको नाम चाहिँ म यहाँहरूलाई अगाडिको स्क्रिनबाट देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ भर्खर खुल्न लागेको नेपाली रेस्टुरेन्ट हो। यसको नाम रहेको छ दार्जिलिङ नेपाली रेस्टुरेन्ट। ल हेर्नुहोस्, यो चाहिँ अब यो आउने बिहिबार र शुक्रबार चाहिँ स्पेसल डिस्काउन्ट पनि छ भन्ने कुरा सुनिएको छ। त्यो सबै कुरा जानकारी म भित्र गएर रेस्टुरेन्टको सञ्चालक दाईसित म सबै कुराहरू जानकारी लिनेछु। ल यो चाहिँ इन्ट्रान्स गेट भयो। यहाँबाट अगाडि। हेलो, नमस्ते दाजुभाइहरू सबैजना। आउने हप्तादेखि चाहिँ खुल्ने हो?
हजुर, फ्राइडे चाहिँ खोल्ने हो। अब ग्रान्ड ओपनिङ हो आज चाहिँ।
ए ए
तपाईँको अहिले चाहिँ अब यसो नर्मल खोलिरहेको छ,
ए जे होस् अहिले पनि चलिरहेछ है।
चल्दैछ अलिअलि अलिअलि दाइ।
ल साथीहरू, यो चाहिँ मनामाको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको ठ्याक्कै अपोजिट साइडमा पर्ने रहेछ। यहाँबाट यही गल्लीबाट भित्र गयो भने चाहिँ ठ्याक्कै अवाल होटेलको पछाडिपट्टिको पार्किङमा पुग्छ र त्योभन्दा पहिला यहाँनिर एउटा ठुलो बिल्डिङ छ। यो बिल्डिङको चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो दार्जिलिङ नेपाली रेस्टुरेन्ट रहेको छ। ल हेर्नुहोस्, यहाँबाट यसको प्रवेशद्वार चाहिँ यहाँनिर रहेको छ। यहाँदेखि म भित्र छिर्दैछु साथीहरू। ल यहाँनिर काउन्टर भयो, काउन्टर यस्तो छ। अनि यहाँनिर चाहिँ बसेर खाने टेबलहरू हेर्नुहोस्। यहाँनिर चाहिँ एकदमै सफा सुग्घर र व्यवस्थित तरिकाले चाहिँ टेबल कुर्सीहरू सजाएर राखिएको छ। अनि यहाँ भित्तामा हेर्नुहोस्, यो डिजाइनहरू अत्यन्तै सुन्दर डिजाइनहरू बनाएर चाहिँ भित्तामा टाँसिएको छ। यो सम्पूर्ण डिजाइनहरू चाहिँ हाम्रो प्रहलाद लिङ्देनजीले गर्नुभएको हो। र म यहाँहरूलाई अब किचनतर्फ प्रवेश गराउनेछु। यो चाहिँ किचनतर्फ जाने बाटो हो। ल यो हाम्रो नयाँ नेपाली रेस्टुरेन्टको किचन चाहिँ यसरी सम्पूर्ण नेपाली आइटमहरू अचारदेखि लिएर दाल, चिउरा, भुजा, भुजियाहरू अनि तोरीको दानाहरू नेपाली हातले बनाइएका नेपाली ब्रान्डको सबै अचारहरू, खानाका परिकारहरू छन्।
छ भटमास।
ल हेर्नुहोस् यहाँनिर सबै एकदमै फ्रेस खाना पकाउनलाई रेडी अवस्थामा राखिएको छ।
फ्रेस अहिले भर्खर
र यहाँ हेर्नुहोस्, यो फाक्सा, हामी लिम्बू भाषामा यसलाई फाक्सा भन्छौँ, पर्वतेमा यसलाई बङ्गुर अथवा सुँगुर भनिन्छ।
कालो दाल
र यहाँनिर दाल एकदमै रेडी अवस्थामा छ। अनि यहाँनिर चाहिँ मोमो हो, ए आएको छैन, ओके।
मोमोको लागि अहिले अर्डर आएको छैन।
अनि यहाँनिर चिसो ताजा राख्नको लागि चाहिँ फ्रिज राखिएको छ। सम्पूर्ण फलफुल तरकारीदेखि लिएर अलिकति सड्ने खालको खानेकुराहरू चाहिँ त्यहाँनिर राखिएको छ। यहाँ हेर्नुहोस्, प्लेटहरू, ग्लासहरू र जति पनि आवश्यक सामग्रीहरू यहाँ सजाएर राखिएको छ। ल हेर्नुहोस्, यो एकदमै सफा भुइँ हेर्नुहोस्, एकदमै टलक टलक टल्किने छ। यो नयाँ नेपाली रेष्टुरेण्ट अरू रेस्टुरेन्टहरूभन्दा अलिकति पृथक र फराकिलो पनि देख्छु म चाहिँ। र यो चाहिँ खाना खाएर यहाँनिर हातहरू सफा गर्ने, अनि यहाँ ऐना पनि छ। र यो डिजाइनहरू चाहिँ मैले अघि पनि भने, हाम्रो यो सम्पूर्ण डिजाइनहरू चाहिँ प्रहलाद लिङ्देनजीले बनाउनु भएको रहेछ। र यहाँबाट चाहिँ टक्क अब सिँढी यसरी चढेर गइन्छ। यो भित्तामा यस्तो राम्रो राम्रो डिजाइनहरू बनाइएको छ। यो चाहिँ माथि जाने बाटो हो। डिजाइनले चाहिँ अत्यन्तै सुहाएको छ। र यो माथि चढ्ने सिँढी हो। र म फाइनल्ली माथिल्लो तलामा पुगिसकेको छु। ल हेर्नुहोस्, यो चाहिँ हल हो। यहाँनिर चाहिँ विभिन्न पार्टी तथा मिटिङ र सानो सानो बर्थडे पार्टी लगायत अन्य विभिन्न पार्टीहरू यो हलमा गर्न सकिन्छ। र यहाँनिर हेर्नुहोस्, टेबलहरू कस्तो मजाले सजाएर राखिएको छ साथीहरू। यहाँ भित्तामा डिजाइन हेर्नुहोस् कति आकर्षक छ, सुन्दर छ है। यहाँ एउटा टेबलमा 4 जनासम्म अटाउने व्यवस्था छ र यो टेबलमा चाहिँ 5 जनासम्म बस्न मिल्ने रहेछ। हेर्नुहोस्, अलि लामो छ टेबल। यो सबै 5-5 जना बस्ने व्यवस्थाको लागि राखिएको छ। यहाँ लगभग 30-40 जना एकैपटक बसेर खान मिल्ने फराकिलो एउटा हल रहेछ। र यो हलमा कुनै पनि बर्थडे पार्टी अथवा चाहिँ बच्चाहरूको पास्नी र कुनै युवा युवतीहरूले चाहिँ इङ्गेजमेन्टको कार्यक्रम पनि यहाँ राख्न सकिन्छ। र यहाँदेखि भित्रपट्टि चाहिँ म बाथरुमतिर यहाँहरूलाई लैजाँदैछु। यो चाहिँ बाथरुमको ढोका हो। यो बाथरुमबाट छिरेर जाँदाखेरि यस्तो छ, हेर्नुहोस्। यो बाथरुम एकदमै सफा सुन्दर छ र यहाँनिर एक्जस्ट फ्यान पनि राखिएको छ ताकि सम्पूर्ण दुर्गन्ध चाहिँ त्यो एक्जस्ट फ्यानले बाहिर फ्याँक्दछ र तातो हावा पनि बाहिर फ्यालिदिन्छ। त्यस पछाडि यहाँ निस्केर यहाँ बेसिन छ हात पखाल्ने। अनि यहाँनिर देख्नुहुन्छ ऐना। यहाँ भित्तामा डिजाइनिङ हेर्नुहोस्, कस्तो आकर्षक डिजाइन बनाएर चाहिँ टाँसिएको छ। यो चाहिँ हाम्रो प्रहलाद लिङ्देनजीले गर्नुभएको हो र उहाँलाई चाहिँ कसैले यस्तो डिजाइनिङ सम्बन्धी कामहरू गर्नुपर्ने भएमा उहाँलाई सम्पर्क गरेर चाहिँ डिजाइन गर्न लाउन सक्नुहुन्छ। र म उहाँको सम्पूर्ण सम्पर्क डिटेल्सहरू चाहिँ म स्क्रिनमा राख्नेछु। यहाँनिर पनि हेर्नुहोस् डिजाइन, यो हाम्रो इलामको कन्याम चिया बगान चाहिँ यहाँ डिजाइन गरेर राखिएको छ, एकदमै सुन्दर छ। यो चाहिँ बफेट सिस्टम भनिन्छ। खानाको परिकारहरू यहाँ हरेक भाँडामा चाहिँ फरक किसिमको खानाहरू तरकारीहरू राखिन्छ। यसलाई चाहिँ बफेट सिस्टम भनिन्छ। यो बफेट सिस्टममा चाहिँ आफूलाई मन परेको खाना आफैले पस्केर प्लेटमा राखेर खान सकिन्छ। ल साथीहरू, यस्तै छ। बहराइनमा कार्यरत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो नयाँ नेपाली रेष्टुरेण्ट दार्जिलिङ नेपाली रेस्टुरेन्टमा अवश्य पनि एकपल्ट भिजिट गर्नुहोला अथवा आएर यहाँको खाना तपाईहरुले चाखेर जानुहोला भन्न चाहन्छु। बहराइनमा स्थापित सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि यो रेस्टुरेन्टमा आएर एकपटक चाहिँ तपाईहरुले आफ्नो मासिक बैठक वा चाहिँ कुनै पनि किसिमका बैठकहरू यहाँनिर आएर बसिदिनु होला। यहाँहरूलाई कस्तो लाग्छ त्यस पछाडि यहाँहरूले निरन्तर पनि गर्न सक्नुहुन्छ। हल बुकिङको लागि सम्पर्क विवरणहरू स्क्रिनमा राख्नेछु। म अब यहाँ हाम्रो रेस्टुरेन्ट सञ्चालक ज्यूसँग चाहिँ म एकैछिन कुराकानी गर्नेछु। तपाईहरू भिडियोमा साथै रहनुहोला। हेलो साथीहरू, म अहिले मनामामा खुल्न गइरहेको एउटा नयाँ रेस्टुरेन्टको माथिल्लो हलमा रेस्टुरेन्टका सञ्चालक द्वय यहाँ मेरो साथमै हुनुहुन्छ। उहाँहरूसँग म छोटो कुराकानी गर्न चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते सर, यहाँको शुभ नाम के पर्यो?
हजुर नमस्ते, मेरो नाम चाहिँ हरिकुमार शेर्पा, घर भोजपुर श्यामशिला,
हजुर, ओके। यहाँ सरको?
नमस्ते, मेरो नाम चाहिँ बुद्ध राई, मेरो घर चाहिँ दार्जिलिङ हो।
ए हजुर, अनि तपाईँहरूको रेस्टुरेन्टको नाम चाहिँ के होला?
दार्जिलिङ।
दार्जिलिङ नेपाली रेष्टुरेण्ट।
ओके, अनि भर्खरै उद्घाटन हुन लागेको छ भन्ने सुनिन्छ, कहिलेदेखि उद्घाटन?
हजुर, हाम्रो यो सेप्टेम्बर 9 तारिक शुक्रबारको दिन बिहान 9 बजेबाट रातिको 3 बजीसम्म चाहिँ, बिहान 9 बजेबाट बेलुकाको 10 बजीसम्म चाहिँ 30% डिस्काउन्ट।
ओके ओके, अनि ओके,
अनि अरू दिन भनेको चाहिँ बिहान 9 बजेबाट रातिको 3 बजीसम्म चाहिँ खुल्ला रहन्छ।
ए रातिको 3 बजीसम्म।
हजुर,
ओके, अनि खानाको परिकारहरू चाहिँ के के पाउँछ त यहाँ?
यसमा हाम्रो खानाको परिकार चाहिँ अब त्यही हो, नेपालीलाई होइन, नेपाली अब स्वादिष्ट खाना, अब जस्तै मोमो, चाउमिन, अनि नेपाली परिकारहरू त नेपाली सबैलाई थाहै छ है।
हजुर हजुर, ओके,
लगायत हाम्रो यो चाइनिज, कोरियन, थाइल्यान्ड फुडहरू पनि पाइन्छ, सी फुडको आइटमहरू।
ओके, अरू अरू देशको खानाहरू पनि पाइन्छ यहाँ।
हजुर, इन्डियन।
भनेपछि अरू नेपाली रेस्टुरेन्टहरूभन्दा अलिकति पृथक र फरक किसिमको रेस्टुरेन्ट खोल्नु लाग्नु भएको छ हो।
हजुर हजुर हजुर,
उसो भए तपाईँहरूको यस रेस्टुरेन्टमा चाहिँ कतिजना स्टाफहरू राख्नु भएको छ?
हामी अहिले फिलहाल 5जना हो,
हामीले 5जना रहेको छौँ अहिले, फिलहाल चाहिँ 5जना रहेको छौँ।
स्टाफ मात्रै 5जना कि तपाईँहरू सहित गरेर
लगायत हामी 5जना हो।
5जना अहिले सबै।
र हामीले केही महिना पछाडि हामी अरू एड गर्छौँ, थप्छौँ हामी।
अरू थप्नुहुन्छ? अनि यो तपाईँहरूको हल चाहिँ अरू रेस्टुरेन्टहरूको भन्दा अलिक ठुलो देखिन्छ।
हजुर, के फरक नै छ।
हजुर,
यहाँ चाहिँ कार्यक्रम गर्ने हो कि बसेर खाने मात्रै हो?
कार्यक्रम पनि गर्न मिल्ने त्यस्तो होइन, कुनै गेट
हजुर
बसेर पनि खानु
टुगेदर भयो, अनि अब यस्तो हुन्छ, हजुर, बर्थडे पार्टीहरू भयो, सभाहरूको लागि सबै उपलब्ध छ।
हजुर, बर्थडे पार्टीहरू। अनि कुनै पनि सङ्घ संस्थाले अथवा कुनै पनि व्यक्तिहरूले कार्यक्रम गर्दाखेरि शुल्क लाग्दैन?
निःशुल्क हो, शुल्क लाग्दैन। 2 घन्टा समय दिन्छौँ हामी।
2 घन्टा। ओके, खाना पिना चाहिँ गरिदिनु
हजुर, हाम्रो खाना खाइदिनु पर्यो, जे होस् खाना खाइदिनु पऱ्यो, नास्ता
अलिअलि अलिअलि
पर्यो।
गरिदिनु पऱ्यो।
ओके, राम्रै हो है।
हजुर,
अनि यसको अलावा अरू पनि तपाईँहरूको हलहरू हुन्छ कि केही व्यवस्थाहरू?
अरू हाम्रो यो बाहेक चाहिँ हाम्रो अर्को क्याबिन छ, तर अहिले फिलहाल छैन।
क्याबिन छैन? हजुर, बन्ने क्रममा छ।
सायद केही 1-1.5 महिनाको बादमा हामी बन्ने क्रममा छ।
ठिकै छ। अब मैले सबै कुरा अघि नै भिडियो एकपल्ट लिइसकेको छु।
हजुर
तपाईँहरूको सम्पर्क नम्बर भन्न सक्नुहुन्छ?
हजुर, मेरो मोबाइल नम्बर चाहिँ 37295314।
ओके, यहाँको
मेरो मोबाइल नम्बर चाहिँ 36248533।
तपाईँहरूको फेसबुक आइडी छ कि छैन?
हजुर, हाम्रो फेसबुक पेज पनि छ र पेज आइडी पनि छ, वाट्सएप नम्बर होइन, सबै इन्स्टाग्रामतिर।
पेज? ओके, हजुर,
यही नम्बरमा वाट्सएप पनि छ, हामीले दिएको नम्बरमा वाट्सएप पनि छ। वाट्सएप हजुर, कन्ट्याक्ट।
वाट्सएप नम्बर पनि छ र तपाईँहरूको डेलिभरीको व्यवस्था पनि छ नि?
डेलिभरी हाम्रो मनामाभित्र चाहिँ फ्री, चार्ज लाग्दैन
हजुर,
हजुर
होइन, जति पनि अर्डर गर्न सक्नुहुन्छ।
मानामादेखि बाहिर चाहिँ
मनामाभन्दा आउट अफ मनामा चाहिँ 5 बजीसम्मको चाहिँ अर्डर गरिदिनु पऱ्यो, चार्ज लाग्दैन, मिनिमम 5 बजी।
हजुर, मिनिमम 5 बिडीको चाहिँ अर्डर गर्नु पऱ्यो, त्यसपछि तपाईँहरूले डेलिभरी गरिदिनुहुन्छ।
हजुर हजुर, चार्ज चाहिँ लाग्दैन।
फ्री Free home delivery.
Okay, ठिकै छ। यहाँहरूलाई व्यावसायिक सफलताको शुभकामना छ। अब तपाईँ बहराइनमा कार्यरत सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीले त के भने होइन, अब आउनुहोस्, हामीले एउटा अलिकति भित्रको दृश्य हेर्नको लागि होइन, अब दार्जिलिङ नेपाली रेष्टुरेण्ट स्थापना गरिएको छ, एकपल्ट आउनुहोस्, हेर्नुहोस्, खाना चाख्नुहोस्, इन्जोय गर्नुहोस् होइन, राम्रो लाग्छ भने फेरि आउनु होला होइन।
हजुर हजुर हजुर, फेरि राम्रो लागेको छ भने के गर्नुहोस् है।
त्यस्तो छ नि। अब
अनि अरू सङ्घ संस्थाहरूलाई केही भन्नु छ?
सङ्घ संस्थाको लागि चाहिँ अब स्पेसली मैले अब के अरे निमन्त्रणा गरेको छु, पत्र मौखिक रूपमा हो, कल पनि गर्ने हो र पत्र पनि काट्ने हो।
हजुर, पत्र पनि पठाउनु भएको छ कि मौखिक रूपमा अथवा कल गरेर?
इनबक्स मार्फत।
स्पेसल्ली यो उद्घाटनको दिनको लागि।
उद्घाटनको दिनको लागि हजुर, शुक्रबारको लागि चाहिँ, फ्राइडेको लागि।
ओके, ठिकै छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र व्यावसायिक सफलताको लागि फेरि पनि शुभकामना दिन चाहन्छु। दार्जिलिङ नेपाली रेस्टुरेन्टमा एकपटक चाहिँ अवश्य पनि आइदिनु होला। सकभर उद्घाटनकै दिन, यो आउने सेप्टेम्बर 9 तारिककै दिन तपाईँहरू आएर स्पेसल डिस्काउन्ट सहितको खाना खाएर जानुहोला। र त्यस पछाडि खाना मिठो लाग्यो र यहाँको वातावरण राम्रो लागेछ भने फेरि तपाईँहरू निरन्तर रूपमा आएर यहाँ खान बस्न इन्जोय गर्न सक्नुहुन्छ। र म यहाँहरूले उपलब्ध गराउनु भएको फेसबुक पेजको लिङ्क, वाट्सएप नम्बर लगायत जानकारीका माध्यमहरू म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु र यहाँहरूले त्यहीँबाट सम्पर्क गर्न सक्नुहुनेछ र मोबाइल नम्बरहरू स्क्रिनमा पनि राख्नेछु। आजलाई यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु र धन्यवाद छ यहाँहरूलाई पनि।
धन्यवाद, नमस्ते।
यहाँहरूले नेपालीहरूको लागि नयाँ रेष्टुरेण्ट खोलेर थप सुविधा प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र म आफ्नो अडियन्सहरूसँग पनि यति नै अनुरोध गर्दै आजलाई म बिदा हुन चाहन्छु। म फेरि भेट्नेछु यहाँहरूसँग अर्को भिडियोमा। नमस्ते, जय नेपाल। गाइज, यस रेस्टुरेन्टमा उपलब्ध सम्पूर्ण खानाका परिकारहरू सहितको मेनु हेर्नको लागि स्क्रिनमा दिइएको भिजिटिङ कार्डको क्युआर कोडमा आफ्नो मोबाइलको क्यामेराबाट स्क्यान गरी हेर्नुहोस्। धन्यवाद।